नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि हामी सदाको जस्तै अर्को फेरि एकदमै अचम्मको भिडियो लिएर आएका छौँ। यो भिडियो अचम्मको कसरी छ भन्दाखेरि तपाईलाई लाग्न सक्छ यसमा अचम्मको कुरा होला, तर त्यस्तो होइन। यसमा कलै कलाले भरिएका एकजना भाइ भेटिएका छन् पशुपतिमा, हाम्रो काठमाडौँमा। जब हामी त्यहाँ घुम्न भनेर गयौँ, त्यहाँ एकजना भाइलाई देख्यौँ जो पछिल्लो समय केही मिडियामा भाइरल भएका थिए, दीपक काउसा मगर। उनको स्वर यति मन्त्रमुग्ध पार्ने जादुमय छ कि तपाईँलाई अचम्म लाग्नेछ र उनलाई हामीले यस्तो अवस्थामा भेटेका थियौँ। उनी त्यहाँ बदम खाएर बसिरहेका थिए, घाम तापिरहेका थिए। त्यही बखत हामी गएर उहाँसँग कुराकानी गऱ्यौँ। उहाँको स्वरले तपाईँलाई म भन्न सक्छु कि यति जादुमय अचम्मित पार्नेछ, तपाईँ छक्क पर्नुहुनेछ। दर्शक महानुभावहरू, धेरै नबोलौँ, तपाईँ भिडियो हेर्न आतुर हुनुहुनेछ मलाई लागिरहेको छ। अब भिडियोतर्फ लागौँ।
हेलो भाइ, तपाईँ दीपक काउसा मगर होइन?
कहाँबाट क्यामेरा बोकेर आउनु? हजुर
दीपक काउसा मगर होइन तपाईँ?
हजुर हो।
यसो कुराकानी गरौँ भनेर।
स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा।
धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न सर्वप्रथम।
मेरो नाम दीपक काउसा मगर।
हजुर, अहिले यहाँ तपाईँ पशुपतिको यो माथिल्लो डाँडामा बदाम खाइरहनु भएको थियो।
हजुर
तपाईँलाई देख्ने बित्तिकै हामीले कहाँ कहाँ देखेको लाग्यो, अनि तपाईँले पनि गीत गाउनुहुन्छ, गीत गाएको पनि हामीलाई झलक्क याद भयो, अनि तपाईँको नजिक आउन पुग्यौँ हामी। तपाईँ गीत गाउनुहुन्छ नि, सही हो?
हजुर
गाउनुहुन्छ।
हजुर।
विशेष गरी कस्ता खालका गीत गाउनुहुन्छ? हुन त हामी युट्युबको अन्तर्वार्तामा देखेकै हो तपाईँलाई, होइन?
हजुर
आधुनिक पप गीतहरू गाएको जस्तो लाग्छ हामीलाई, तर झट्ट तपाईँ हो कि होइन जाउन परिचय गरौँ भन्ने हिसाबले नै तपाईँतिर मोडिएको हो।
हजुर।
कस्ता खालका गीतहरू बढी गाउनुहुन्छ?
आधुनिक फिल्मी पपहरू प्राय, अनि कहिलेकाहीँ लोकदोहोरी पनि गाउँछु।
तपाईँको व्यवसाय पेसा चाहिँ खास के हो, के गर्नुहुन्छ?
व्यवसाय पेसा भन्नाले त्यस्तो त छैन खासै। अहिले चाहिँ यहाँ अब काठमाडौँमा अलिअलि सर्ट मुभीहरू बनाउने, खेल्ने, अनि
अच्छा, ए सर्ट मुभी पनि बनाउनुहुन्छ?
समटाइम, अनि प्लस नाइटमा चाहिँ गाउने जब गर्छु, त्यही हो। अब या त बच्नु पऱ्यो होइन, अब पापी पेट पाल्नु पऱ्यो भन्छ नि।
ए गाउनु चाहिँ गाउने जब। हजुर, हामीले तपाईँलाई गीत गाएकै आधारमा चिनेर तपाईँको नजिक भइसके पछाडि आज हाम्रा दर्शकहरूलाई तपाईँले केही मिठा मिठा कोसेलीहरू पस्किनुहुनेछ, त्यो हामीले आशा गरेका छौँ तपाईँबाट। सुरुमा कुन गीत सुनाउनुहुन्छ?
पुरानो हुँदैन माया।
पुरानो हुँदैन माया, पुरानै गीत सुनाउनुहुन्छ।
हजुर हजुर।
ओके।
पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि बिर्सिँदैन मायाले माया, चोटै चोट खाए पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि।
खास तपाईँ यो ठाउँमा के का लागि आउनुभएको थियो? म कुरालाई गीत सङ्गीततिरै जोडेँ पहिल्यै, होइन? यहाँ के का लागि आउनुभएको थियो? एक्लै बसिरहनु भएको थियो?
यहाँ अब घाम ताप्दै यो बदाम खाँदै त्यही
ए भनेपछि माइन्ड फ्रेस गर्नका लागि यता आउनुभयो। तपाईँको खास बसाइ चाहिँ यहाँ काठमाडौँमा
बिजुली बजार।
बिजुली बजार, अनामनगर।
हजुर हजुर हजुर।
निकै मिठो गीत सुनाउनु भयो, पुरानो हुँदैन माया। यति बेला फेरि अर्को कुनै गीत सुन्न सक्छौँ?
लै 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 कठै बरीलाई भन्ने गीत गाउनु छ। लै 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 कठै बरीलाई भन्नेको नै छ र तिमी र मलाई, लै नि लै लै जाउँ डाँडै पारी नौ डाँडै काटी, तिमीलाई म चुनी म तिम्रो लागि, लै नि लै लै। सारङ्गी रोयो कहाँ रोयो, जारोयो मेरै मन छोयो, जाउँ माया सर र पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र नि लै लै। जाउँ माया सर र पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, निलैलाई निलैलाई हा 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 आहा।
वाह, मन छोयो हाम्रो पनि, निकै मिठो गाउनुभयो, सायद दर्शकहरूले पनि मन पराउनुहुनेछ, आनन्द लिनुभएको छ भन्ने लागेको छ, त्यो महसुस गरेका छौँ। काठमाडौँमा अहिले स्ट्रगल गर्दैछु होइन, जब गर्छु, गीत गाउने काममै पनि भन्नुभयो।
हजुर,
तपाईँको खास घर चाहिँ कहाँ, अहिले काठमाडौँमा हुनुहुन्छ?
मेरो घर चाहिँ खासमा गुल्मी आडाडै।
हजुर, गुल्मीबाट काठमाडौँमा हुनुहुन्छ।
हजुर, एकदम।
खास यहाँ के का लागि आउनु भएको थियो? सपना बोके अनुसारको तपाईँको सपना साकार हुँदैछ या छैन?
हरेक मान्छेको आफ्नो सपना हुन्छ है, तर पुरा हुने र नहुने अब त्यो आफ्नो हातमा पनि हुन्छ र त्यो आफ्नो भाग्यमा पनि हुने कुरा हो, हजुर, हुनुपर्ने कुरा हो।
हुनुपर्ने कुरा। हजुर।
तर चाहिँ म स्टार्टिङमा चाहिँ अब यहाँ अब जापानिज भाषा पढ्ने भनेर आएको थिएँ। अब पढ्दा पढ्दै बिचमा अब हुन्छ नि, अब
हजुर, के भयो?
वर्किङ भिजा भनेर अब आयो, अब हुन्छ नि भने जस्तो भएन। अब त्यही हो, स्टुडेन्टबाट चाहिँ धेरै दुःख हुन्छ भन्ने सुनेर चाहिँ जान मन लागेन।
ए, खास तपाईँ चाहिँ जापान जानका लागि भनेर यहाँ पढ्नका लागि काठमाडौँ आउनु भएको थियो, तर अहिले चाहिँ केही न केही त गर्नु पर्यो भन्ने हिसाबले जागिर गरिरहनु भएको छ।
हजुर,
यति बेला कुनै अर्को गीत सुन्छौँ फेरि।
भर्खर पनि फिल्मी गीत गाउन चाहेँ, साँझ परेपछि निलैलै भन्ने माघी गीतबाट। साँझ परेपछि निलैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परेपछि निलैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आउन, अझै नजिक आउन।
सङ्गीत सिक्नुपर्छ भन्ने गर्छन् धेरै कलाकारहरूले अथवा धेरै अग्रजहरूले। तपाईँले सङ्गीत सिकेर अगाडि बढ्नु भएको छ कि यत्तिकै आफै प्र्याक्टिस गरेर आफै अभ्यास गर्दै अगाडि बढ्नु भएको छ, के छ?
अहिलेसम्म त्यस्तो फर्मल्ली तरिकाले त सङ्गीत सिकेको छैन, अब नभएको कुरा किन गर्ने।
ए, सङ्गीतको कक्षा चाहिँ जानु भएको छैन।
हजुर, जहाँसम्म आफै प्र्याक्टिस गरेर गरिरहेको छु आजसम्म।
प्रायः कसका गीतहरू बढी सुन्ने गर्नुहुन्छ तपाईँ? कोबाट प्रभावित हुनुहुन्छ? कोही न कोही आफ्नो मानव हुन्छ नि, कोहीबाट प्रभावित भएर म त यसको फ्यान हुँ, यसका गीत धेरै सुन्छु, धेरै गाउँछु भन्ने गर्छन् नि, तपाईँ चाहिँ त्यस्तो छ?
अब यसको फ्यान भन्दा पनि अब सानोमा चाहिँ अब गीत सिक्ने क्रममा अब सबैको आफ्नो एउटा बेस हुन्छ नि त, मैले यो कलाकारको गीत गाएँ भने चाहिँ मेरो एकदम बेस्ट हुन्छ भन्ने टाइपको।
हजुर।
खासमा कपी त गर्नु हुँदैन होइन, तर पनि एउटा आफूलाई मनपर्ने फ्लेभर हुन्छ क्या, हरेक सिङ्गरहरूको आफ्नै फ्लेभर हुन्छ।
हजुर।
अनि म चाहिँ प्राय सुगम पोखरेल है, राजपाल राई दाई अनि दिपक लिम्बू दाई, यस्तै उहाँहरूको, किनकि आवाज उहाँहरूको बोल्ड अनि आफ्नो पनि त्यस्तै हुन्छ नि, अलिक मोटो स्वर भएको कारणले गर्दा उहाँहरूको आवाजले चाहिँ फ्लो गरेर गाउने गर्थे प्रायः जसो।
अहिले हामी कुन गीत सुनाउन सक्छौँ फेरि?
यो भर्खरको लय चाहिँ अलिक पृथक छ।
हजुर।
मलाई किन जुनेली ठिटीले भन्ने गीत गाउन चाहन्छु। मलाई किन जुनेली ठिटीले रुने हाँस्ने बनाउने प्रीतिले मातै लगायो, ए हो होसै उडायो। आज किन अल्लाले रे बैसैले चुलबुल गर्ने कान्छीकै चालैले मातै लगायो, ए हो होसै उडायो।
सङ्गीतमा यस्तो इच्छा शक्ति, यस्तो गाउन सक्ने क्षमता हुँदा हुँदै पनि फेरि वैदेशिक रोजगारीका लागि म जापान जान्छु भन्ने सोच कताबाट आयो? गीतमै केही गर्छु, गीत सङ्गीतमै भन्ने सोच पलाएन तपाईँलाई?
अब सबैको आफ्नो प्रब्लम हुन्छ, त्यही नै हो। म योभन्दा बढी केही भन्न चाहेन।
विविध समस्याको कारणले गर्दाखेरि आफ्ना इच्छा शक्तिहरूलाई मारेर विदेश हुनुपर्ने हरेक नेपालीहरूको बाध्यता हो।
हजुर
तपाईँ एउटा उदाहरण मात्रै भन्दा फरक पर्दैन त्यस भए।
हजुर
अहिले अर्को गीत सुन्न मिल्छ कुनै एउटा सेन्टिमेन्टल टचिङ टाइपको, यस मायालु जोडीहरूलाई विशेष गरी त्यो गीतले छोस्।
हुन्छ। तिमी रोएको पल तिमीलाई भन्ने गीत गाउन गइरहेको छु। तिमी रोएको पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भन्या मान, तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भरिदिन सक्छु। हो म त तिमीसँग नै। आहा।
यस्ता माया प्रेमका गीत गाइरहँदाखेरि लर्के छिटो हुनुहुन्छ, जवानीको बेला पनि छ, माया लगाउनु भएको छ कि छैन तपाईँले?
छैन
छैन, यो त ढाँट्नु भयो तपाईँले।
छैन
कि यहाँ भेटघाटका लागि डेटिङ भनेर आउनु भएको थियो? तपाईँ एक्लै देख्यौँ देख्न त हामी,
होइन, छैन छैन।
होइन त्यस्तो? तपाईँ जस्तै प्रतिभा भएका यो देशका कुना काप्चामा धेरै हुनुहुन्छ सायद सम्भवतः, तर तपाईँ जस्तै बाध्यताले व्यवस्थाले गर्दाखेरि विदेश हुनुपर्ने, बाहिर जानुपर्ने, अर्कै पेसा रोज्नुपर्ने बाध्यता छ, उहाँहरूलाई के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भन्दा गीत सङ्गीत क्षेत्र भनेको एउटा हुन्छ नि, गीत सङ्गीत भनेको आफैले म गाउँछु भनेर पनि हुने कुरा होइन। यो भनेको चाहिँ गड गिफ्टेड पनि हुनुपर्छ र आफ्नो केही लगाव पनि हुनुपर्छ, मेहनत पनि गर्नुपर्छ। किनकि यस्तो उदाहरणहरू धेरै नै छ क्या।
होइन, स्वर भएका, राम्रो क्षमता भएका, तर बाध्यताले अरू पेसा छान्नु परेको हुन्छ नि, तिनीहरूलाई के भन्नुहुन्छ?
एकदम एकदम
गीत सङ्गीतमै लाग्नुपर्छ यदि इच्छा छ, क्षमता छ भने भन्नुहुन्छ कि अब बाध्यता भयो भने जे पनि गर्नुपर्छ भन्ने?
म त लाग्नै पर्छ चाहिँ भन्दैन होइन, किनभने अब अहिले हजुरको चर्चित हुन त्यति सजिलो पनि छैन।
हजुर।
अब धेरै खर्च गर्नुपर्ने हुन्छ होइन। यदि खर्च नगरे पनि अब कसैको मातहतमा कसैको थ्रोबाट जानुपर्ने हुन्छ। अब कसैको थ्रोबाट हो भने त ठिकै छ। अब आफ्नो घरको प्रब्लम हुँदा हुँदै होइन, घरलाई नहेरेर अब गीत सङ्गीतमा अब पुरै भस्मै इन्भेस्ट गरेर त अब घर
भनेपछि तपाईँलाई अहिलेसम्म त्यस्तो गीत रेकर्ड गर्ने अवसर मिलेको छैन, जुरेको छैन कि के हो?
होइन होइन त्यो होइन, मलाई मिलेको छ। मैले आफ्नो गीतहरू त आफ्नै तरिकाले गाइरहेको छु।
हजुर, तपाईँको आफ्नै गीत पनि छन् भनेपछि
हजुर हजुर, म चाहिँ आफ्नै
यो कुरा चाहिँ मलाई थाहा नभएको कारणले गर्दा तपाईँबाट बुझ्न खोजेको मात्रै। तपाईँको गीत सुन्छु यति बेला, त्यसो भए
मेरो गीत आइसकेको कि आउनेवाला गाउनु पर्ने?
आइसकेको सुनौँ न।
मेरो आइसकेको गीत चाहिँ अलिक भल्गर टाइपको छ, हजुरहरूलाई मन नपर्न सक्छ है, त्यसको लागि सरी, आफै मिलाएर सुनिदिनु होला। नाकान घाँटी चुम्थे सुन बन्न पाए, सुन बन्न पाए, अझै तिम्रो जिब्रो चुम्थे नुन बन्न पाए, अझै तिम्रो जिब्रो चुम्थे नुन बन्न पाए, अझै कहाँ कहाँ चुम्थे तिमीलाई के थाहा, अझै कहाँ कहाँ चुम्थे तिमीलाई के थाहा, तिम्रो निम्ति नुहाउने साबुन बन्न पाए, तिम्रो निम्ति नुहाउने साबुन बन्न पाए, नाकान घाँटी चुम्थे सुन बन्न पाए, सुन बन्न पाए, अझै तिम्रो जिब्रो चुम्थे नुन बन्न पाए, नुन बन्न पाए।
निकै मिठो गीत सुनाइदिनु भयो। अन्त्यमा हेरेर बस्नुहुने लेकसाइड टिभी नेपाल र ब्लू स्काई नेपाल हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
सर्वप्रथम त जसले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ, उहाँहरूले यो दुईवटा च्यानलहरूलाई सब्सक्राइब गरिदिनु होला। र हजुरहरूले चाहिँ मलाई आज एक्कासी आएर होइन भेटेर चिनेर मेरो कला प्रतिभाहरूलाई होइन नलुकोस् भनेर अरूले पनि थाहा पाउन् भनेर आएर लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हजुरहरू जो कोहीमा पनि आफ्नो कला गला छ भने उहाँहरूलाई सम्पर्क गर्नुहोला। उहाँहरू एकदम राम्रो व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो कुनै स्वार्थ पनि नराखेर हजुरहरूलाई माथि पुर्याउनु हुनेछ सक्दो आफ्नो तरिकाले भन्न चाहन्छु।
जाँदा जाँदै कुनै एउटा गीत सुनाउने हो कि?
जाँदा जाँदै एउटा गीत हुन्छ। अहिले चाहिँ म बाँचेकै भन्ने गीत सुन्नु, तिमीसँग माया
म बाँचेकै तिमीसँग।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। आहा, माया गर्ने मुटुले हो निधारले होइन।
हुन्छ, केही समय भए पनि हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँको त्यो प्रतिभालाई क्षमतालाई दर्शकहरूको माझमा बाँड्ने मौका दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।